नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म जुनिसा कोइराला। प्रतिनिधि सभाको सभामुख चयनका लागि चैत्र 22 गते निर्वाचन हुने भएको छ। बुधबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकले चैत 20 गते उम्मेदवारी मनोनयन गर्ने र 22 गते निर्वाचन गर्ने कार्यतालिकामा सहमति जुटाएको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। बैठकपछि सञ्चारकर्मीहरूसँगको भेटमा उनले सदनको पहिलो बैठकको कार्यसूची र सञ्चालन प्रक्रियाबारे दलहरूबीच समझदारी बनेको जानकारी दिए। उनका अनुसार प्रतिनिधि सभाको बिहिबारको पहिलो बैठकमा सभामुखको निर्वाचन सम्बन्धी प्रस्ताव पेश हुनेछ। बैठकले नयाँ नियमावली नबन्दासम्म हालैको संसद नियमावलीका आधारमा बैठक सञ्चालन गर्ने र पहिलो बैठकबाटै नियमावली प्रतिस्थापनको प्रक्रिया अगाडि बढाउने निर्णय गरेको पनि उनको भनाइरहेको छ। यसका साथै संसदको पहिलो बैठकमा कार्यव्यस्तता परामर्श समिति गठन, बैठकको अध्यक्षता गर्ने सदस्यहरूको चयन प्रक्रिया सुरु गरिनुका साथै शीर्ष नेताहरूले शुभकामना दिने कार्यसूचीमा सहमति जुटेको बुर्लाकोटीको भनाइरहेको छ। सभाको पहिलो बैठकमा गत भदौ अन्तिम साताको जेनजी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने कार्यसूची पनि रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी संसदीय दलकी प्रमुख सचेतक खुशबु ओलीले संसदको नियमावली संशोधन गर्ने बारे सबै दलहरू सकारात्मक रहेको बताइन्। कार्यव्यस्तता परामर्श समितिमा सबै दलहरूको समान सहभागिता रहनुपर्ने आफ्नो पार्टीको धारणा रहेको उनले बताएकी छन्। उनले संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीले समन्वय र सहकार्यसहित प्रभावकारी उपस्थिति जनाउने बताएकी छन्। पूर्व कार्यवाहक नेपाली काङ्ग्रेसले नेता पूर्णबहादुर खड्कालाई अनधिकृत रूपमा वक्तव्यबाजी नगर्न सचेत गराएको छ। बुधबार पार्टी मुख्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय अनुशासन समितिको बैठकले नेता खड्काले चैत 14 गते कार्यवाहक सभापतिको हैसियतमा नक्कली लेटर प्याड प्रयोग गरी अनाधिकृत रूपमा वक्तव्य जारी गरेको निष्कर्ष निकाल्दै आइन्दा त्यस्तो नगर्न सचेत गराएको हो। नेता खड्काले एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउको विरोध गर्दै कार्यवाहक सभापतिका रूपमा वक्तव्य जारी गरेका थिए। उक्त कार्य अनाधिकृत भएकाले त्यसो नगर्न नेता खड्कालाई सचेत गराउन निर्णय गरिएको समितिका संयोजक तारामान गुरुङले जानकारी दिएका छन्। त्यस्ता खालका गतिविधि तत्काल बन्द नभए पार्टीको विधान र प्रचलित कानुन बमोजिम पार्टीका जो कोही नेतालाई पनि कारबाही गरिने चेतावनी उनको थियो। साथै अनुशासन समितिले पार्टीको अनुशासन विपरीतका गतिविधि गरेकाहरूलाई 7 दिन स्पष्टीकरण दिन पनि माग निर्देशन गरेको छ। निर्वाचनको क्रममा पार्टीको हित विपरीत लागेका भनिएकाहरूलाई स्पष्टीकरण दिन सो समय दिएको पनि संयोजक गुरुङले बताएका छन्। नेपाली काङ्ग्रेसका संस्थापन इतर पक्षका नेताहरूले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिलाई मान्यता दिएर मात्रै आफूहरू नियमित महाधिवेशनमा जान सक्ने अडान राखेका छन्। बुधबार आफू पक्षका नेताहरूको भेलामा सहभागी भएका नेताहरूले गुरु बराल, डाक्टर रणबहादुर रावल लगायतका नेताहरूले विधि र विधान सम्मत ढङ्गले निर्वाचित सो केन्द्रीय कार्य समितिलाई वैधानिकता दिएर आफूहरू नियमित महाधिवेशनमा जाने पक्षमा रहेको प्रस्ट्याएका छन्। नेताहरूले पार्टीको आधिकारिकताको विषयमा सर्वोच्च अदालतमा रहेको मुद्दाको फैसलापछि आफूहरू 15औं महाधिवेशनको तयारीमा जुट्ने र त्यसका साथै काङ्ग्रेसका सबै समूहहरू सहभागी हुनुपर्ने जिकिर समेत गरेका छन्। नेता बरालले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिलाई विधिवत रूपमा मानेर आफूहरू 15औं महाधिवेशनको तयारीमा लाग्ने अडान रहेको स्पष्ट पारे। अर्का नेता डाक्टर रावलले तत्कालीन महामन्त्री गगन थापाको समूह भेला भएर बनेको केन्द्रीय कार्य समिति वैधानिक नभएकाले मान्य नहुने जिकिर गरे। उनले 14औं महाधिवेशनको नेतृत्वलाई मानेर आफूहरू 15औं महाधिवेशनको तयारीमा रहेको पनि बताएका छन्। यता संस्थापन पक्षले पनि नियमित महाधिवेशनको तयारी थालिसकेको छ। सामाजिक सञ्जालमा नेकपा एमाले समर्थक जेनजी अमिषा पराजुलीले सामाजिक सञ्जालमा चरित्र हत्या गर्नेहरू विरुद्ध भोटाइटी स्थित नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएकी छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा अभिव्यक्ति दिएपछि पराजुलीमाथि अमानवीय तवरले गाली गलौज तथा बलात्कारको धम्की समेत आएपछि साइबर ब्युरोमा उजुरी दिएकी हुन्। आफ्नो भिडियोको दुरुपयोग गर्ने, गाली गलौज गर्ने तथा बलात्कारको धम्की दिने सबैमाथि एकमुष्ट उजुरी दिएको अमिषाले बताइन्। सामाजिक सञ्जालबाट गाली गलौज तथा बलात्कारको धम्की आएको बताउँदै उनले केही गलत नगरेको र केही पनि गलत कुरा नबोलेको भए पनि आफूमाथि नकारात्मक प्रतिक्रिया आएको दिएकोले आफू साइबर ब्युरो जानु परेको अमिषाको भनाइरहेको छ। अमिषाले ओलीको पक्राउलाई असंवैधानिक भन्दै अभिव्यक्ति दिएकी थिइन्। त्यस लगत्तै उनीमाथि अमानवीय तवरले गाली गलौज तथा साइबर बुलिङ समेत भइरहेको छ। पोखरामा विदेशीसँग मिलेर ट्रान्स पार्टी गर्ने 38 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। रात्रिकालीन समयमा ट्रान्स पार्टी गरेको आरोपमा प्रहरीले 38 जनालाई नियन्त्रणमा लिएको हो। पोखरा महानगरपालिका 18 सेदी स्थित फेवातालमाथि जंगल नजिकै रहेको एकान्त घरमा नेपाली र विदेशी नागरिकहरू मिलेर ट्रान्स पार्टी गरिरहेको बेला प्रहरीले मंगलबार राति छापा मारेर नियन्त्रणमा लिएको हो। पार्टीमा लागु औषध प्रयोग र बिक्री भइरहेको सूचना आएपछि ओडा प्रहरी कार्यालय बैदामका डीएसपी नवराज भट्टको नेतृत्वमा प्रहरीले छापा मारेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख महाप्रहरी उपरीक्षक नवीन कार्कीले जानकारी दिएका छन्। उनका अनुसार नियन्त्रणमा लिएका मध्ये 8 जनासँग लागु औषध बरामद भएको छ। त्यसक्रममा 1 जना इजरायली, 2 जना भारतीय र 5 जना नेपाली नागरिकसँग लागु औषध फेला परेको प्रहरीले बताएको छ। उनीहरू विरुद्ध लागु औषध सम्बन्धी अनुसन्धान भइरहेको र सोही अनुसार मुद्दा चलाइएको कास्की प्रहरी प्रमुख कार्कीले बताए। बाँकी रहेकाहरूको हकमा भने विगतको आपराधिक पृष्ठभूमिबारे अनुसन्धान गरिरहेको र सोही अनुसार कारवाही प्रक्रिया अघि बढाउने उनको भनाइरहेको छ। प्रहरी उपरीक्षक कार्कीका अनुसार घटनास्थलबाट 9 प्रकारका लागु औषध बरामद गरिएको छ। बरामद सामग्रीमा एमडीएमए, चरेस, कोकिन, खैरो हिरोइन, आइस, एफेटामिन जस्तो देखिने पदार्थ, गाजा, म्याजिक मसरुम तथा एलएसडी रहेका छन्। उक्त घर बमेन्द्र पुनले स्थानीय कृष्ण पराजुलीबाट भाडामा लिएर ट्रान्स पार्टीको आयोजना गरेका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले मध्य प्रदेशबाट निर्वाचित सांसदहरूलाई क्षेत्रगत तथा प्रदेशगत समस्याबारे छलफल गरेका छन्। बुधबार शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, सिँचाइ तथा भौतिक निर्माणका काममा देखिएका समस्या र समाधानका उपायसहित प्रधानमन्त्री शाहले सांसदहरूसँग ब्रिफिङ लिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले बताए। उनका अनुसार छलफलमा मध्य प्रदेशका सांसदहरूले सेवा प्रवाहमा देखिएका अवरोध, विकास निर्माणमा ढिलाइ लगायतका विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। सांसद झाले रेडक्रसको नाममा भइरहेको सङ्गठित भ्रष्टाचार नियन्त्रण गर्न दलीय अपराधमा गठन भएका सबै रेडक्रस समितिहरू विघटन गरी नयाँ संरचना बनाउनु पर्ने धारणा राखेको पनि बताएका छन्। विभिन्न जिल्लामा मुद्दा दर्ता भएका आनाकानी गर्ने प्रवृत्ति रहेको भन्दै त्यसलाई रोक्न आफूहरूले आग्रह गरेको उनको भनाइ छ। जवाफमा प्रधानमन्त्री शाहले रेडक्रसको नाममा भइरहेको भ्रष्टाचार रोक्न मुख्य सचिव तथा प्रमुख जिल्ला अधिकारीहरूलाई तत्काल निर्देशन दिने प्रतिबद्धता व्यक्त गरेको पनि झाको भनाइरहेको छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2083-84 को बजेटका लागि मार्गदर्शन तयार पारेको छ। जेठ 15 गते संसदमा बजेट ल्याउनुपर्ने संवैधानिक दायित्व रहेकाले सोही अनुसार अर्थ मन्त्रालयले बजेट मार्गदर्शन तयार पारेको हो। बजेट मार्गदर्शन तयार पारेर सबै मन्त्रालयलाई पठाइसकेको अर्थ मन्त्रालयका सहसचिव टङ्क प्रसाद पाण्डेयले जानकारी दिएका छन्। उनका अनुसार आगामी आर्थिक वर्षका लागि तयार पारिएको बजेट मार्गदर्शनमा खास गरी बजेटले लिने प्राथमिकता समेटिएको छ। आगामी वर्षको बजेट खास गरी आर्थिक अनुशासन र खर्चमा मितव्ययितालाई उच्च प्राथमिकतामा दिएर बजेट लेखनको तयारी थालिएको उनको भनाइ छ। मन्त्रालयले आयोजनाहरूमा बजेट प्रस्ताव गर्दा तयारी पूरा भएका आयोजनाहरू, तत्काल ठेक्का पट्टामा जान सकिने आयोजनाहरू र प्रोजेक्टहरू ब्याङ्कहरूमा सूचीकृत भइसकेका आयोजनाहरूलाई मात्र बजेट प्रस्ताव गर्नुपर्ने गरी मार्गदर्शन मन्त्रालयलाई पठाइसकेको पाण्डेयको भनाइरहेको छ। अर्थ मन्त्रालयका अनुसार योजना आयोगका उपाध्यक्ष नेतृत्वको स्रोत अनुमान समितिले बजेट सिलिङ पठाइसकेको छ। खास गरी राजस्व र वैदेशिक सहयोगको आंकलनका आधारमा स्रोत निर्धारण गरिने गरिएको र मन्त्रालयहरूलाई सोही अनुसार बजेट सिलिङ पठाइएको पाण्डेयको भनाइरहेको छ। मंगलबार बढेको सेयर बजार आज उच्च अङ्कले घटेको छ।
सेयर बजार परिसूचक नेप्से आज 74.73 अङ्कले घटेर 2776.36 बिन्दुमा झरेको हो। आज सबै समूहको सूचक घटेकोमा अन्य समूहको सूचक 5.26, व्यापार समूहको सूचक झन्डै 4%ले ओह्रालो लागेको छ। यस्तै विकास बैंक फाइनान्स समूहको सूचक 3%ले घटेको छ। आज 255वटा कम्पनीको सेयर घटेकोमा 13वटाको बढेको छ। त्यस्तै आज नेपाल रेइन्सुरेन्स कम्पनीको सेयर सबैभन्दा धेरै 9.84%ले घटेको छ। बजार उच्च अङ्कले घटेको दिन Reliance Spinning Mills, Super Khudi Hydropower, Bhujung Hydropower, Ridge Line Energy, Suryakund Hydro Electronic, Hotel Forest इनको सेयर भने 10%ले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 11 अर्ब 11 करोड बराबर कारोबार भएकोमा आज 347वटा कम्पनीका 3 करोड 2 लाख किता सेयर 12 अर्ब 10 करोड रुपैयाँमा किनबेच भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानबाट अमेरिकी सेना फिर्ता हुने घोषणा गरेका छन्। राष्ट्रपति ट्रम्पले इरानसँग सम्झौता भए पनि नभए पनि अमेरिकी सेना आगामी 2 देखि 3 हप्ताभित्र इरानबाट बाहिरिने घोषणा गरेका हुन्। व्हाइट हाउसको ओभल अफिसमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ट्रम्पले इरान अहिले कमजोर भएको र सम्झौताका लागि भिख मागिरहेको दावी समेत गरेका छन्। इरानसँग सम्झौता हुनु वा नहुनुले खासै अर्थ नराख्ने जिकिर गर्दै राष्ट्रपति ट्रम्पले अमेरिकी सेना 2 वा 3 हप्तामा बाहिरिने बताएका हुन्। उनले इरानी शासनले आगामी कैयौं वर्षसम्म परमाणु हतियार बनाउन नसक्ने कुरामा अमेरिका निश्चित भएपछि सेना पूर्ण रूपमा फर्कने प्रश्न पारेका छन्। राष्ट्रपति ट्रम्पले इरानसँगको सैन्य कारबाहीका क्रममा बेलायतले अपेक्षित साथ नदिएको भन्दै कडा असन्तुष्टि जनाएका छन्। उनले प्रधानमन्त्री कियर स्टर्मरको निर्णयलाई ठूलो गल्ती भन्दै आलोचना गरेका छन्। इरानसँगको तनाव सुरु भएपछि बेलायतले अमेरिकी सेनालाई डिएगो गार्गिया स्थित संयुक्त सैन्य अड्डाबाट आक्रमण सञ्चालन गर्न अनुमति दिन अस्वीकार गरेको थियो। उनले बेलायती युद्धपोतलाई समेत खेलौना जस्तो भन्दै टिप्पणी गरेका थिए। इरान युद्धले अमेरिका बेलायत सम्बन्धमा कूटनीतिक तनाव बढेको आशंका गरिएको छ। यसैबीच राष्ट्रपति ट्रम्पले अमेरिका र इजरायलको भीषण हमलापछि इरानलाई आफ्नो देश पुनर्निर्माण गर्न 15 देखि 20 वर्ष लाग्ने दावी गरेका छन्। उनले इरानको सैन्य क्षमता ध्वस्त भएको पनि दावी गरेका छन्। यसैबीच इरानले केही शर्त पूरा भए युद्ध अन्त्य गर्न तयार रहेको प्रतिक्रिया दिएको छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले केही शर्त पूरा भएमा इरान अमेरिका र इजरायलसँग युद्ध अन्त्य गर्न तयार रहेको बताएका हुन्। इरानी सरकारी सञ्चार माध्यमले राष्ट्रपति पेजेस्कियानले युरोपेली परिषदका अध्यक्षसँगको फोन वार्तामा युद्ध अन्त्य गर्न तयार रहेको बताएको उल्लेख गरिएको छ। राष्ट्रपति मसुदले भविष्यमा द्वन्द्व पुनः सुरु नहुने ग्यारेन्टी हुनुपर्ने प्रमुख शर्त अघि सारेका छन्। यसअघि पनि इरानले अमेरिकाको 15 बुँदे शान्ति प्रस्तावको जवाफमा पनि आक्रमण नदोहोरिने ग्यारेन्टी मागेको थियो। युद्धमा अहिलेसम्म मारिनेको संख्या 4500 नागिसकेको छ। यता मध्यपूर्वमा शान्तिका लागि पाकिस्तान र चीनले 5 बुँदे सुझाव दिएका छन्। चीनका विदेश मन्त्री वाङ यी र पाकिस्तानका विदेश मन्त्री इसाक दारबीच बेजिङमा भएको भेटवार्तापछि शान्ति प्रस्ताव स्थापना गर्न 5 बुँदे प्रस्ताव सार्वजनिक गरिएको हो। 5 बुँदे प्रस्तावमा तत्कालीन युद्धविराम, छिटो शान्ति वार्ता सुरु गर्नुपर्ने, सर्वसाधारण र गैर सैन्य संरचनाको सुरक्षा, समुद्री मार्गको सुरक्षा र संयुक्त राष्ट्रसङ्घको भूमिका बलियो बनाउनु पर्ने रहेको छ। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज भएका खेलमा बागमती प्रदेश र लुम्बिनी प्रदेश विजयी भएका छन्। जनकपुरमा भएको खेलमा बागमतीले कर्णाली प्रदेशलाई 60 रनले हराउन सफल भयो। जनकपुरमा बागमतीले दिएको 181 रनको लक्ष्य पछ्याएको कर्णालीले 15 ओभर 1 बलमा 120 रन बनाउँदै सबै विकेट गुमायो। कर्णालीका निश्चल रावलले 31, दिनेश अधिकारीले 22 रन बनाए। बागमतीका कप्तान सन्दीप लामिछानेले 7 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको बागमतीले 38 ओभर 4 बलमा 180 रन बनाउँदा सबै विकेट गुमाएको थियो। बागमतीका विवेक मगरले 56 रन बनाए भने कर्णालीका दिवान पुनले 3 विकेट लिए। प्रतियोगितामा बागमती यो दोस्रो जितसँगै 5 खेलमा 4 अङ्कसहित तालिकाको छैटौं स्थानमा उक्लिएको छ भने कर्णाली 5 खेलमा 3 अङ्कसहित 9औं स्थानमा रहेको छ। यस्तै वीरगञ्जमा भएको खेलमा लुम्बिनीले एफपीएफ क्लबलाई सुपर ओभरमा 8 रनले हराउँदा हराउन सफल भएको छ। सुपर ओभरमा पहिलो ब्याटिङ गरेको लुम्बिनीले 1 विकेट गुमाएर 14 रन बनायो। 15 रनको लक्ष्य पछ्याएको एपीएफले 1 विकेट गुमाएर 6 रन मात्र बनाउन सक्यो। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको एपीएफले 39 ओभर 4 बलमा सबै विकेट गुमाएर 124 रन बनायो। एपीएफका अभिषेक गौतमले 28 रन बनाए। लुम्बिनीका अजय चौहानले 4 विकेट लिए। एपीएफले दिएको 125 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 34 ओभरमा सबै विकेट गुमाएर 124 रनमा समेटियो। लुम्बिनीका कप्तान देव खनालले 45 रन बनाए। एपीएफका कप्तान रोहित पौडेलले 3 विकेट लिए। यो जितसँगै लुम्बिनी 5 खेलमा 5 अङ्कसहित तालिकाको 5औं स्थानमा छ भने एपीएफ 5 खेलमा 3 अङ्कसहित 7औं स्थानमा रहेको छ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।